नमस्कार आदरणीय दर्शकवृन्द, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, खेतीपाती प्रविधिका कुराहरू र सामान्य जानकारीहरू लिएर हरेक दिन बिहान यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष अनार खेती सम्बन्धी सामान्य केही जानकारी यहाँहरूलाई गराउँछु। अनार सर्वप्रथम हाम्रो देशको भूभागको 60% भूभागहरू पहाडी क्षेत्रले ओगटेको छ। यहाँ जस्तै नगदे खाद्यान्न बालीहरू हामीलाई जटिलता छ। त्यसका यी पाखो बालीहरूमा फलफुलका बोटहरू ले हामीले ढाक्न सक्यौँ भने विदेशबाट आयात भएर थुप्रै हाम्रो रकमहरू विदेश जाने प्रक्रियाहरू रोकिन्थ्यो र फलफुल उत्पादनले हाम्रो उत्पादन लागतहरूमा पनि मद्दत गर्थ्यो। कति हामीसँग पाखो बालीमा उत्पादन लागत बढ्नका कारणले दिनानुदिन पाखो जमिनहरू बाँझो हुँदै गएको छ। यस्तो बाँझो जमिनहरूमा कागती भयो, सुन्तला भयो, आफ्नो क्षेत्रमा के बाली राम्रो उपयुक्त हुन्छ, कुन बालीहरूले राम्रो उत्पादन दिन्छ, त्यसै गरी फलफुलको बगैँचाहरूले ढाक्न सक्यौँ भने हामीले प्रशस्त मात्रामा आय आर्जन गर्न सक्छौँ। त्यसै गरी म आज यहाँहरू समक्ष अनार खेती विषयमा केही कुराहरू लिएर आएको छु। अनार यहाँहरू सबैलाई थाहा छ। अनार हामीले देखेका छौँ, हरेक हाम्रा घरहरूमा एउटा बोट करेसाबारीको रूपमा अथवा गमलामा हरेकको घरमा एउटा न एउटा बोट अनारको बोट हुन्छ। यसको फुल पनि आकर्षण रातो, हेर्दामा राम्रो हुन्छ, पातहरू मसिना र बोट काँडेदार हुन्छ। यसको फल जुन भनौँ न जात अनुसार कोही रातो र कोही हरियो, अनि बोक्राहरू छोडाउँदाखेरि कसैका बोक्राहरू पहेँलो, कसैका बोक्राहरू रातो, भित्रपट्टिका दाना कुनै अनारका रातो दाना, कुनै अनारको सेतो दाना र कुनै अनारको पहेँलो दानाहरू पनि देखिन्छ। जात अनुसार यिनीहरूको दानाहरू फरक फरक हुन्छ र यो दानाहरू नै हामीले फलको रूपमा खानलाई प्रयोग गर्छौँ। अनारको चाहिँ हामीले अनार ताचिसकेपछि भित्र अनगिन्ती भटमास भनौँ अथवा चाहिँ कुनै कोसेबालीको जस्तै प्रशस्त मात्रामा दानाहरू हुन्छ। ती दानाहरू नै हामीले जुसको रूपमा प्रयोग गर्छौँ। अनि त्यसै गरी ती दानाहरू हामीले फलको रूपमा प्रयोग गर्छौँ। अनि त्यसका बोक्राहरू औषधीय गुण भएको कारणले अनारका बोक्राहरू हामीले औषधीय रूपमा चाहिँ पनि यसलाई प्रयोग गरिन्छ। जस्तो पेट सम्बन्धी रोगहरूको, छाला सम्बन्धी रोगहरूको लागि पनि यो अनारको बोक्राहरू औषधीयको रूपमा पनि प्रयोग गर्ने चलन छ। हावापानी, अनारलाई कस्तो किसिमको हावापानी चाहिन्छ? अनार तराईको 500 मिटर देखि पहाडको 1600 मिटरसम्मको क्षेत्रमा अनार खेती गर्न सकिन्छ र यसले चाहिँ 50देखि 60 मिलिमिटर पानी चाहिँ वार्षिक वर्षात हुने क्षेत्र अनार खेतीको लागि उपयुक्त हुन्छ र पानी नजम्ने सुक्खामा पनि यसको राम्रो उत्पादन लिन सकिन्छ। धेरै अनार खेतीको लागि प्रशस्त मात्रामा पानीको आवश्यकता पर्दैन। यसकारण हामीले हाम्रा पाखोहरूमा यदि अनारहरू लगायौँ भने अरू फलफुलको दाँजोमा यसलाई बजार गर्न, ग्रेडिङ गर्न, प्याकिङ गर्न र यसलाई हामीले चाहिँ बजारसम्म लैजान पनि अरू फलफुलको तुलनामा सहज छ। र माटो, कस्तो किसिमको माटो चाहिन्छ त अनार खेतीको लागि? चिम्टाइलो, मलिलो माटो, पानी नजम्ने र सबै प्रकारको माटोमा हामीले अनार खेती गर्न सक्छौँ। अब जग्गाको तयारी, रेखाङ्कन अब कसरी गर्ने त अनारको लागि? अनार जात अनुसार बोटबाट बोट 3देखि 6 मिटर अनि त्यसैबाट गरी हारबाट हार 3देखि 6 मिटर भनौँ, कुन जातको रोपेको छ, बोट कत्रो हुन्छ, 5देखि 6 मिटरसम्म बोटको अग्लाइ हुन्छ। त्यो अनुसार हामीले लगाउने दूरीलाई पनि हामीले तय गर्नुपर्छ। र अब रेखाङ्कन भनेको हामीले यदि व्यावसायिक रूपमा ठुलो बगैँचा स्थापना गर्दैछौँ, भनौँ न 20औँ रोपनीको 1 हेक्टर 2 हेक्टरका हामीले अनारको बगैँचाहरू व्यवस्थापन गर्दैछौँ भने हाम्रो जिल्लामा रहेको जिल्ला कृषि विकास कार्यालय अनि त्यस्तै गरी हाम्रो गाउँ गाउँमा रहेको कृषि प्राविधिकहरूलाई बोलाएर हामीले जग्गाको रेखाङ्कन अथवा लेआउट गऱ्यौँ भने धेरै राम्रो हुन्छ। किन त भन्दाखेरि अब बन्ने बगैँचाहरू जथाभावी रोप्नुभन्दा पनि बढी उत्पादन लिने ध्येयले अनि त्यसै गरी त्यहाँभित्र अरू अन्तर्बाली लगायत त्यहाँभित्र बिरुवाको गोडमेल, फल टिपाई अन्य सहजताको लागि पनि हामीले रेखाङ्कनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण अब यो रेखाङ्कनको लागि हामीले प्राविधिकसँग सम्पर्क गऱ्यौँ भने झनै राम्रो हुन्छ। र यो रेखाङ्कन पश्चात हामीले जस्तो कतिपय ठाउँमा आयतकार, वर्गाकार अनि त्यसै गरी कन्टुराकार विभिन्न प्रकारले चाहिँ फलफुल बगैँचाहरूमा रेखाङ्कन गरिन्छ। यो रेखाङ्कन पश्चात अनारको बोट रोप्नको लागि पनि 1 मिटर गोलाइ, 1 मिटर गहिराइको खाडलहरू खन्नुपर्छ। कम्तीमा पनि यो अनार रोप्नुभन्दा 1 महिना अगाडि हामीले खाडलको तयारी गऱ्यौँ भने राम्रो हुन्छ। त्यो खाडलमा हाम्रो बारीमा सुकेका कान्लाहरूमा सुकेका काँडाकुँडीहरू भए, खरहरू भए, अनावश्यक चिजहरू भए थोरै प्रत्येक खाडलहरूमा राखी बालिदिएर खाडलको उपचार पनि हामीले गर्न सक्छौँ। र खाडल खन्दा खाडलबाट माटो निकाल्दा माथिको माटोलाई छुट्टै र अर्को माटोलाई छुट्टै राख्यौँ भने राम्रो हुन्छ। र जुन तलको माटोमा चाहिँ हामीले प्रति खाडल 25 देखि 30 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल मिसाएर खाडल पुर्नुपर्छ र माथिको माटो चाहिँ खाडलको तल्लो भागमा हाल्नुपर्छ। यसरी खाडलहरू पुरिसकेपछि पहिलो वर्षको लागि हामीले राम्रोसँग पाकेको कम्पोस्ट मल मात्र प्रयोग गरेर अनारको बिरुवाहरू रोप्न सक्छौँ। र यो अनारका बिरुवाहरू अब यसरी हामीले अनारको बिरुवाहरू रोप्न सक्छौँ। अनारको बिरुवाको स्याहार सम्भारको कुराहरूभन्दा पहिला अनारको बिरुवाहरू कसरी निकालिन्छ भन्ने कुरा यहाँहरू समक्ष राख्छु। अनारको बिरुवाहरू तीन तरिकाबाट उत्पादन हुन्छ। हामी कहाँमा बिउबाट पनि अनारको बिरुवाहरू निकाल्ने चलन छ। राम्रो एकदम मातृगुण सम्पन्न फलहरू छान्ने, त्यो फलहरू छानिसकेपछि त्यो फलहरूबाट बोक्राहरू हटाउने अनि भित्रपट्टिको दानाहरू निकाल्ने, त्यो दानाहरू मिच्ने, त्यो दानाहरू मिचेर आएको अनारको गेडाहरूलाई नै फेरि हामीले नर्सरीमा ब्याडमा बिउहरू उमारेर फेरि त्यो उम्रेका बिरुवाहरूलाई प्लास्टिकको थैलामा ब्यागिङ गर्ने र हामीले बियाँबाट पनि बिरुवा उत्पादन गर्दछौँ। अनि त्यसै गरी अनारको बिरुवाहरू कटिङबाट पनि उत्पादन गरिन्छ। कटिङ भनेको मङ्सिरमा पातहरू झरेको अवस्थामा चाहिँ यसको हाँगाहरू 5 देखि 6 वटा पाल्ला आउने मुनाहरू भएको हाँगाहरू काटी तलतिरको भाग चाहिँ छड्के काट्ने, माथिपट्टिको भागहरू चाहिँ गोलो कारले काटेर हामीले त्यसलाई माटोमा अथवा खुल्ला बालुवामा गाडेर त्यसको जराहरू निकाल्न सक्छौँ। यो जराहरू निकाल्नको लागि चाहिँ जरा निकाल्ने हार्मोनहरू सेराडेक्स, रुटेक्सको पनि हामीले प्रयोग गर्दा राम्रो हुन्छ। हरेकलाई हामीले सफल बनाउन सक्छौँ। र अर्को भनेको लेयरिङ, गुटी गर्ने प्रविधि। यो गुटी गर्ने प्रविधिमा चाहिँ झ्याउहरू चाहिन्छ। अनि त्यसै गरी दक्ष जनशक्तिको आवश्यकता पर्छ। यो प्रविधि चाहिँ हामीले एकचोटि हामीले काहीँ पनि नर्सरीहरूमा अथवा सरकारी फार्महरूमा गएर एकचोटि सिक्यौँ भने राम्रो हुन्छ। कटिङ हामीले सहजै बिरुवाहरू निकाल्न सक्छौँ। बियाँबाट पनि हामीले सहजै अनारको बिरुवाहरू निकाल्न सक्छौँ। र यसरी निस्केको अनारको बिरुवाहरू चाहिँ करिब करिब 2 फिट जतिको बिरुवाहरू भइसकेपछि अघि हामीले भनेको जस्तै तयार पारेको खाडलमा चाहिँ अनारको बोटलाई रोपिन्छ। यसरी अनारको बोटहरू रोप्दाखेरि चाहिँ जस्तो पालुवा आउनुभन्दा अगाडि भनेको पुस माघमा चाहिँ हामीले अनारको बोटहरू चाहिँ रेखाङ्कन गरेको जमिनमा लगेर रोप्छौँ। र अनारको बोटहरू रोपिसकेपछि त्यो बोटलाई हावाले नहल्ल्याओस् भनेर हामीले त्योसँग जोडेर एउटा सानो लट्ठीहरू, निगालाको लट्ठीहरू स्टेकिङ गर्छौँ। किन त भन्दाखेरि त्यसलाई साथी सपोर्टको लागि, नहल्लियोस् भन्नको लागि। अनि त्यसपछि झारपातहरूले, सुकेका परालहरूले, छलीहरूले अनि त्यो बिरुवा रोपेको वरिपरि 1 मिटर एरियामा चाहिँ हामीले मल्चिङ गरिदियौँ भने राम्रो हुन्छ। किन त भन्दा चैत वैशाखको धुपबाट पानीको अभावले बिरुवाहरू मर्न पाउँदैन, माटोमा चिसान बस्छ, माटोमा भएको खाद्य तत्त्वहरू उडेर जान पाउँदैन। र प्रत्येक वर्ष हामीले अनारको बोटहरूलाई मङ्सिरमा गोडमेल गर्ने अनि उत्पादन दिने अथवा पहिलो वर्ष दोस्रो वर्षका बोटहरू हेरेर डिएपी, पोटास, युरिया अनि त्यसै गरी सूक्ष्म खाद्यसहितको मलहरू हामीले दिनुपर्छ। र प्रत्येक बोटमा हामीले 25 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल पनि औँठी आकारले काटेर चाहिँ भनौँ न माटोहरू खोलेर बिरुवाहरूलाई दिँदै जानुपर्छ। उत्पादन यसमा चाहिँ बिरुवाको उमेर अनुसार यदि पहिलो वर्षे बिरुवा छ भनेदेखि 150 ग्राम डिएपी अनि त्यसै गरी 100 ग्राम पोटास र 50 ग्राम युरिया, अनि दोस्रो वर्ष छ भनेदेखि त्यसको मात्राहरू बढाउँदै अनि तेस्रो वर्षबाट हामीले प्रतिबोट यो डिएपी, पोटास, युरिया र सूक्ष्म खाद्य तत्त्वको मिश्रण प्रतिबोट सूक्ष्म खाद्य तत्त्व 10 ग्राम राखेर हामीले प्रतिबोट 1 केजीसम्म मल चाहिँ रासायनिक मल र प्रतिबोट 75 केजीसम्म कम्पोस्ट मल दिन सक्छौँ। र अनारको उत्पादन नहुँदाखेरिसम्म हामीले अनारबारी बगैँचाभित्र भित्री बालीको रूपमा कोसे बालीहरू, झ्याङ्गे सिमी, भटमास अनि त्यस्तै गरी अरू तरकारी बालीहरू पनि हामीले अन्तर्बालीको रूपमा लगाउन सक्छौँ। किन त भन्दाखेरि बगैँचाको स्याहार सम्भार गरौन्जेलसम्मको 3 वर्षको अवधिमा उत्पादन लागतहरू बढ्न जान्छ, आम्दानी हुँदैन, सधैँ बगैँचाको स्याहार सम्भार मात्रै हुन्छ। त्यसकारण त्यो बगैँचा स्याहार सम्भार गर्न सहजताको लागि अनि त्यसै गरी माटोमा भौतिक अवस्था सुधार गर्नको लागि, हरेक दिन बिरुवाको रेखदेखको लागि अनि त्यसपछि फलफुल बगैँचाबाट अरू थप आम्दानी लिनको लागि चाहिँ हामीले अन्तर्बाली पनि लगायौँ भने धेरै राम्रो हुन्छ। र यसरी अनारहरू चाहिँ हामीले लगाइसकेपछि तेस्रो वर्षबाट फल उत्पादन सुरु हुन्छ। र एउटा वयस्क बोटले भनौँ न 7-8 वर्ष पुगेको एउटा वयस्क बोटले 100 देखि 160 दानासम्म स्वस्थ फलहरू उत्पादन दिन्छ। र यो फलहरू उत्पादन भएका फलहरूलाई हामीले ग्रेडिङ, अब जस्तो यसको तौल अनुसार ठुलो, सानो र मझौला छुट्याएर यसलाई हामीले प्रत्येक फललाई पत्रिकामा ऱ्यापिङ गर्ने अथवा कार्टुनमा राखेर माथिबाट सुकेका परालहरू भयो अनि कागतका टुक्राहरू तल र माथि राखेर यसलाई कार्टुन प्याक गरेर हामीले बजारसम्म व्यवस्थापन गर्न सक्छौँ। र व्यावसायिक अनार खेतीको लागि हामीले चाहिँ हाम्रो क्षेत्रमा कुन जातको राम्रो हुन्छ, कुन लगाउँदा राम्रो हुन्छ, रेखाङ्कन कसरी गर्ने, यी कुराहरूको लागि कृषि सम्बन्धित निकायहरूमा सम्पर्क गरेर हामीले गऱ्यौँ भने अझै राम्रो हुन्छ भन्दै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। अर्को कार्यक्रममा पुनः उपस्थित हुन्छु। हस्त, नमस्कार।